मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा कीर्तिपुर नगरपालिकालाई दलहरूले प्रतिष्ठाको पालिका बनाएका छन्। कीर्तिपुर नगरपालिकाको प्रमुख पदका लागि मङ्सिर 16 गते हुने उपनिर्वाचनमा राजनीतिक दल र स्वतन्त्र सहित 20 जना उम्मेद्वार चुनावी मैदानमा छन्। नेपाली काङ्ग्रेसबाट निर्वाचित दिवंगत पूर्व मेयर राजकुमार नकर्मीको गत साउन 10 गते निधन भएपछि काङ्ग्रेसलाई आफ्नो विजय किल्ला जोगाउने चुनौती छ। निर्वाचन अधिकृतको कार्यालय कीर्तिपुर नगरपालिकाले सार्वजनिक गरेको अन्तिम नामावलीको सूची अनुसार प्रमुख पदमा नेपाली काङ्ग्रेसका कृष्णमान डङ्गोल, नेकपा एमालेका डाक्टर सुरेन्द्र मानन्धर, नेकपा माओवादी केन्द्रका डाक्टर शिवशरण महर्जनले उम्मेदवारी दिएका छन्। यसैगरी नेपाल समाजवादी पार्टीका दिलकुमार महर्जन, नेपाल मजदुर किसान पार्टीका श्रीकृष्ण महर्जन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ध्रुव महर्जन, जनता समाजवादी पार्टीका दीपक महर्जन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका सुरेन्द्र मानन्धर र जनमत पार्टीका केशव श्रेष्ठ पनि चुनावी मैदानमा छन्। 9 जना राजनीतिक दलका उम्मेद्वार चुनावी मैदानमा होमिँदा 11 जना स्वतन्त्र उम्मेद्वार प्रतिस्पर्धामा छन्। स्वतन्त्र रूपमा डाक्टर नवराज कुमार बानिया, राजमान महर्जन, रामकृष्ण महर्जन, मिम महर्जन, प्रेमबहादुर महर्जन, दिनेश कुमार अधिकारी, नरेश श्रेष्ठ, धर्मरत्न मानन्धर, आनन्द महर्जन, नरेश पाण्डे र कवि कुमार महर्जन उपनिर्वाचनमा नगर प्रमुख पदको चुनावी यात्रामा होमिएका छन्। 2079 सालमा भएको स्थानीय तह उपनिर्वाचनमा दिवंगत पूर्व मेयर नकर्मीले 9043 मत ल्याउँदै चुनाव जितेका थिए। उक्त निर्वाचनमा 5050 मतसहित नेकपा एमालेका उम्मेद्वार केशरत्न बज्राचार्य दोस्रो र 4090 मतसहित नेकपा माओवादी केन्द्रका उम्मेद्वार शिवशरण महर्जन तेस्रो स्थानमा रहेका थिए। यसअघि मतको तथ्याङ्क हेर्दा प्रमुख तीन दलबीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। काङ्ग्रेस र एमालेका मुख्य उम्मेद्वारको मत बलियो रहेको चर्चा चलिरहँदा कीर्तिपुरमा यसपटक एमालेका उम्मेद्वार मानन्धरको मत भारी रहेको चर्चा चलेको छ। तर नेकपा माओवादी केन्द्रलाई नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार नै खडा नगरी समर्थन जनाएकाले माओवादी उम्मेद्वार महर्जनलाई फाइदा हुने देखिन्छ। त्यसमाथि 11 जना स्वतन्त्र उम्मेद्वारले दलहरूको मतमा प्रभाव पार्न सक्ने भएकाले यसपटक कीर्तिपुरमा दलहरूबीच राम्रै रस्साकसी हुने देखिन्छ। यद्यपि लोकतन्त्रमा जनता नै जनार्दन भएकाले चुनावी परिणाम कुन दल वा स्वतन्त्र उम्मेद्वारको पोल्टामा पर्छ यसै भन्न सकिने अवस्था छैन।